हेलो, जय हिन्द, जय बिन्द। आज म सम्पूर्णलाई नमस्कार। आज विशेष गरी म क्षेत्र नम्बर 4 को निर्वाचन संसद पूर्व ऊर्जा मन्त्री श्री आदरणीय सत्यनारायण भगतजीको बारेमा दुई शब्द राख्दैछु। हजुरहरू चाहिँ भन्नुहुन्छ पहिलाचोटि जित्नु भएको थियो, विकास भएन, जनताको मन जित्न सफल भएन। तर त्यसको बारेमा म भन्दैछु। तपाईहरूको हेर्नुहुन्छ शहीद स्मारक तपाईँको चाहिँ मानपुरको डमार चौकमा निर्माण गराउनु भएको छ। अनि हाम्रो गाउँमा खानेपानीको लागि एउटा ट्रान्सफार्म पनि उपलब्ध गराएको थियो हजुरले चाहिँ। अर्को चाहिँ तपाईँको गरिबहरूको लागि उपचारमा डाक्टर साहेब जुन हाम्रो थियो चनियापुरमा दिपेन्द्र डाक्टर साहेब ठुला ठुला अपरेसनहरूको निःशुल्क गरेर जनताको समाजको सेवा गर्थ्यो। अनि तपाईँ हेर्नुहुन्छ त्यो बाटोदेखि तपाईँको शहीद स्मारक नालासालाको काम त गरेकै थियो। त्यसको बारेमा दुई शब्द राख्दैछु। एकचोटि अवश्य क्षेत्र नम्बर 4 को मतदाताहरू अवश्य एकचोटि आफ्नो अमूल्य मत दिएर दोस्रोचोटि विजय बनाउनुहोस्। किनभने न्यायको लडाइँको लागि, न्याय पाउनको लागि तपाईँहरू हेर्नुहुन्छ हामीहरू कति कराए 2-3 घन्टा जति गौडामा न्याय पाउनको लागि आम हडताल पनि गरेको थियो, तर पनि न्याय पाएन। त्यही न्यायको दिलाउनको लागि एकचोटि मतदान श्री आदरणीय सत्यनारायण भगत निषादजीलाई आफ्नो मत दिनुहोस्। क्षेत्र नम्बर 4 को वासीहरूसँग मेरो दुवै हात जोडेर बिन्ती छ, एकचोटि अवश्य उहाँलाई विजयी भव गर्नुहोस्। किनभने ठुलालाई जिताएपछि ठुलाको सामनो बोल्नु पर्दैन, तर सानोलाई जिताएपछि जसरी पनि भनेपछि त्यही गर्नुहुन्छ। त ठुलालाई छोड्नु, सानालाई पकड्नु, सानालाई पकडेर त्यसलाई निर्वाचनमा भाग दिनुस्, जिताउनुस्। अनि बाटोदेखि सडक अवश्य निर्माणहरू निर्माण गराउनुहोस्। म यही भन्न चाहन्छु। धन्यवाद। जय हिन्द, जय बिन्द।